साथीहरू राति प्याक गरेर सुतेको, अझै बाँकी हस्बेन्डको लुगा राख्न पनि छ यहाँ, यिनीहरू पनि राख्नु छ। यो चाहिँ लगाएर जाने दुई तिनवटा एक्स्ट्रा कपडा चाहिन्छ नि बच्चाहरूको, फोहोर गऱ्यो भने, त्यही भएर यहाँ बाहिर राखेको। यसलाई माथिबाट राख्नुपर्छ, यता पनि छ। अनि छिटो नुहाइधुवाइ गरेर पूजा गरेर चाहिँ मैले यहाँ आफ्नो यहाँको सामानहरू उस गर्न सकेँ, लैजाने सामानहरू, आफ्नो मेकअपको श्रृङ्गारको सामानहरू। साथीहरू मेकअप त त्यति धेरै प्रडक्ट छैन। जान्नु बुढा नुहाउनु क्या हो जाने, भगाउनु भयो बुढा हजुरले परेवालाई। साथीहरू म चाहिँ नुहाइधुवाइ गरिसकेको, अब पूजा गर्न लागेको है। घरमा पूजा गर्न लागेको, जल चढाउन लागेको। 8 बज्न लाग्यो, हामी चाहिँ 10 बजे निक्लिने भन्नु हस्बेन्डले। म चाहिँ पूजा गर्न लागेको छु अब है, पूजाको भाँडा माझेर। साथीहरू म चाहिँ मन्दिर हिँडेको, हेर्नु त यहाँ निलगाई, निलगाईको माउ, दुईवटा बच्चा, यी निलगाई हेर्नु। म चाहिँ मन्दिर हिँडेको हेर्नु साथीहरू। साथीहरू म चाहिँ यहाँ आइसकेँ है मन्दिर भएको ठाउँमा। यताको हावाले निकाल्दैछ, ऊ राख्नुभएको छ। मैले चाहिँ यो केतकीको फुल अनि पानी लिएर आएको छु, खाली हात नआउने भनेर।
साथीहरू म चाहिँ हिँड्नुभन्दा पहिला बिहानै चाहिँ सबैजना भएर चाहिँ हाम्रो नजिकै छ अब मन्दिर होइन, शिवलिङ्ग छ, अनि त्यही भएर नजिकै शिवलिङ्गमा मन्दिरमा चाहिँ गएर यसो दर्शन गरेर अनि यात्रा आजको अब यात्रा होइन राम्रो होस् भनेर चाहिँ प्रार्थना गरेर पूजा गरेर आउने भनेको थिएँ। तर चाहिँ हस्बेन्डले भ्याउनु भएन, किनकि हस्बेन्डको केही कामहरू थियो होइन, आफ्नो लुगाहरू प्याकिङ गर्नको लागि। अनि त्यसैले गर्दा चाहिँ पछिबाट फेरि म मात्रै गएँ है। मैले घरको पूजासुजा सकेर अनि म गएँ। अनि त्यहाँ जाँदा चाहिँ सोमबारको दिन परेको हुनाले अरू दिदीबहिनी पनि यहाँ आएर चाहिँ आफ्नो घरको काम सकेर आएर यहाँ म शिवलिङ्गहरू पुरै धुलाएर होइन सफा बनाएर यहाँ साँप राखिएको छ नि तामाको साँप पनि झिकेर मजाले सफा गरेर माझेर अनि फेरि यहाँ राख्दै हुनुहुन्थ्यो। म जाने बेलामा सबै भाँडाहरू माझेर मन्दिर सफा गरेर त्यसपछि फेरि मैले पनि फेरि खालि मैले जल लगेर गएको थिएँ होइन, पानी फुलहरू, अनि त्यो मात्रै मैले गरेँ। अनि त्यसपछि पूजा गरेर अनि म फर्किएँ। अनि त्यो फेरि हस्बेन्डले मलाई लिन जानुभएको थियो होइन, अनि त्यसपछि नजिकै छ त्यही पनि छिटो हुन्छ भनेर मलाई लिन जानुभएको थियो। अनि म फेरि म चाहिँ अनि हस्बेन्डसँग चाहिँ आएँ होइन क्वार्टरमा।
चाबीहरू यतै छ।
साथीहरू मैले चाहिँ अब हिँड्ने बेला भयो होइन, अनि लगभग 10:30 यस्तै भएको छ होइन। अनि यहाँ दिदीबहिनीहरू पनि आउनुभएको छ बिदाई गर्नको लागि। अब चाहिँ हामी निक्लिन थालेको साथीहरू, गाडी पनि हाम्रो अटो पनि आएको छ। र साथीहरू हामी अटोमा पनि बस्यौँ आफ्नो सामान राखेर। अब चाहिँ हामी क्वार्टरदेखि चाहिँ बाहिर जाँदैछौँ, बाहिर गेट बाहिर जाँदैछौँ होइन।
साथीहरू हामी चाहिँ अहिले स्टेसनमा आइपुग्यौँ, रेलवे स्टेसनमा। चलो ल हिँड बाबु, दादा चलो ल हिँड हिँड, भाइको हातमा त ल। यहाँ म चाहिँ यस तातो हो कि तातो आऊ, तातो भयो क्या, आऊ आऊ छिटो आऊ, हाम फाल हाम फाल, कस्तो तातो गराएको। साथीहरू बाग्दा बडा मुस्किलले ट्रेनभित्र चढ्यौँ, हेर्नु त पसिना, बाहिर कत्रो घाम छ।
हटो हटो बेटा, म सामान लिएर
भित्र पस्यौँ भर्खर, हामी चाहिँ भर्खर भित्र आइसक्यौँ है। कति शीतल हो भित्र त,
45, 46 ये और ऊपर वाला, उसके बाद वो ऊपर वाला उधर। चलो अभी बैठो।
मौसम पसिना पसिना चाहिँ भिग गयो म त,
के चाहिए मान्छे?
लुगा पनि पुरै पसिनाले भिज्यो। एकपटक सिँढी चढ्यो, फेरि सिधा गयो, त्यसपछि फेरि सिँढी झऱ्यो, फेरि घाम घाममा कुद्यो ब्यागसँग। इतना लम्बा रास्ता। बाहिर चाहिँ लास्टै घाम छ साथीहरू है। हाम्रो ट्रेन चाहिँ यहाँ ठ्याक्क घामनिर पऱ्यो कि हाम्रो सिट होइन, त्यही भएर चाहिँ, नत्र ऊ त्यो छायानिर परेको भए फोटो खिच्न मिल्थ्यो होइन। उता पारिपट्टि कस्तो छाया छ। अब यस्तो यो ट्रेनमा चाहिँ हामीहरू जाने साथीहरू।
हाँ, बस आ गए।
अब 10 मिनटमा चल्छ अरे यो ट्रेन। ल अब यहाँ कहाँ बस्ने, तलको मान्छे आएछन्, अब माथि सिटहरू।
हाँ, ये मेरा ये भी नहीं आ रहा है नीचे, इसलिए इधर।
साथीहरू अनि हाम्रो यहाँ म त सबभन्दा माथि आएर सामानहरूसँग बसेको, ठुल्ठुलो ब्यागहरू चाहिँ तल छ होइन, लगेजहरू। अनि यिनीहरू सानो सानो ब्यागहरूसँग चाहिँ म यहाँ सबभन्दा माथि आएर बसेछु। बेड लगाइदिनु भयो बुढाले, थकाइ लाहा पुरा, भोक पनि लागेछ। बाबु यहाँ बसेछ, मेरो तल। ए हे यता हे ड्याडी उ त्यहाँ बस्नुभएको छ तल। अब ड्याडी यता जानुहुन्छ, उ यहाँ ड्याडी यहाँ जानुहुन्छ, यसमा यसको यो माथिमा जानुहुन्छ ड्याडी। तल तल मान्छे आए, म पनि हामी पनि माथि आयौँ। अब रेस्ट गर्ने भनेको कहाँ रेस्ट गर्ने साथीहरू, यत्रो ब्याग छ। अब यो ब्यागहरू चाहिँ बुढाले मैले बाँडाबाँड गरेर अनि रेस्ट गर्नु पर्यो, यहाँ खाली गरेर ठाउँ। साथीहरू टावेल रहेछ है सबैलाई, टावेल अनि त्यसपछि बेडसिट अनि सिरानीको कभर अनि सानो सानो टावेल। हेर्नुको कस्तो राम्रो सबै बेडमा। अनि ओढ्ने ओछ्याउने सिरानी सबै सेम कलरको हुन्छ सेट। मान्छे चेन्ज हुन बित्तिकै अर्को नयाँ दिन्छ। यो चाहिँ सफा हो साथीहरू।
चलो बैग दे दो अभी एक दो,
कसको दिउँ ब्याग?
कोई सा भी दे दो, मेरा वाला दे दो।
हजुरको दिउँ? पहिला हजुरको दिन्छु।
नहीं बेटा, गिर जाओ, गल खराब हो गया बिस्तर।
साथीहरू मलाई त भोक लागेछ।
ज़्यादा हिलो मत इधर उधर।
अघि चाहिँ बिरयानी खाने बेलामा खासै खान मन लागेन कि साथीहरू, अलिअलि खाएँ।
खोल के खाली लूज करके रख दिए ये देखो।
अनि भर्खर चाहिँ यहाँभित्र ट्रेनभित्र आउनु बित्तिकै आएर अनि पानी सानी पिएर अनि काँक्रा खाएँ सानो सानो। खानेको सामान साथीहरू, मलाई भोक लागेछ, म त खान्छु। अरूलाई त बिरयानी रुच्यो, मलाई त रुचेन नि साथीहरू। म मन्दिरबाट आएँ, खानै रुचेन के। चाहिँ बिस्कुट हो, के खाने है, म के खाने, एउटा के खानेकुरा हेर्छु। यो खान पर्छ कि यो केक कला, यो खान पर्यो।
नहीं और पैकेट हो चुके हैं।
ए उस विप्स पनि यहीँ रहेछ।
जो अभी 10 दिन पहले दिए, 10-20 दिन में हुआ। ये बहुत तुम्हें सोचना चाहिए ना,
मन्च
एक एक मिनट अलग इतना कीमती है।
खानाहरू चाहिँ उसै फ्रीमा रहेछ साथीहरू, खाना अनि पानीको बोतलहरू।
हमेशा किसी दिन ऐसा होगा मैं इम्पोर्टेंट एग्जाम होगा, फिर ट्रेन का तुम्हें मिला करेगा,
यो खानु पर्यो, भोक लागेछ मलाई त, खाएर एकछिन रेस्ट गर्नु पर्यो साथीहरू।
फ्लाइट मिस हो जाएगी।
लाइटै अफ गरिदियो कि तलको मान्छेले। अनि खाना चाहिँ अब आउँछ अरे, अहिले चाहिँ 12:15 भएको छ, ट्रेन हिँडेको पनि छैन, खाना आउँछ अरे अब। त्यही भएर चाहिँ मैले यो खान लाग्छु, फेरि खाना मिठो हुन्न भनेर बुढाले। अब खाना आउनु लाग्छ, फेरि खाना रुच्दैन भनेर फेरि मैले यो खान लाग्यो।
एक बंदा और है अभी इसी ट्रेन
मुझे भूख लग रहा है, इतना भूख लग रहा है, मैं क्या करूँ।
है, उसका सीट है,
साथीहरू यति कम्फोर्टेबल लुगा लगाएको छु कि मैले यो ट्रेनको लागि, कसम यस्तो सजिलो भएको छ कि मलाई, बाफ्रे।
कौन सा डब्बा में फोन करने से तुरंत ये नहीं मालूम।
पातलो पनि, पसिना सोच्ने अनि हिँड्दा पनि सजिलो, अब एकदम सजिलो हुँदो रहेछ ट्राभलको लागि।
जयंत भाई क्या हाल है? हाँ हाँ चतुर्थ भाई,
मैले जस्तो सोचेको थिएँ त्यस्तै भयो। आज कम्ता भाग्नु पर्यो, कम्ता कुद्नु पर्यो, कहिले काहीँ धेरै हिँड्नै पर्दैन, यत्तिकै आफ्नो ट्रेनको आफ्नो प्लेटफर्म नम्बर ठ्याक्कै अनि त्यही नजिकै पर्छ होइन।
आज से शनिवार, शनिवार से निकल रहे। शनिवार इंटरव्यू कराएंगे तो कितनी जगह निकल रहे। हाँ देखा नहीं था।
कहिलेकाहीँ अलिक नम्बर फरक हुन्छ, अनि फेरि आफ्नो कति हिँड्न पर्छ, सिँढीबाट माथि उकालै चढ्नुपर्छ, फेरि सिधा जाने गल्ली, फेरि ओह्रालो चढ्ने, फेरि घाममा सिधा हिँड्न पर्यो,
शनिवार अभी 2 दिन तो ट्रिप थी ऑफिस हम साला साहब। हाँ,
त्यही माथि खाना नरुचेको।
उसके बाद अभी हम ट्रेन में फिर पहुंच गए।
आमामामा अभि नै बेटा 12:30 हुन लाग्यो, कति बेला आउने खाना, म त अब भोक लाग्यो।
ये हाँ मैडम देखी हुई है।
अब त म बिस्कुट खान्छु, यस्तो भोकले मरिपरि को बस्छ, नास्ता पनि खाएन त अनि भोक लाग्ने भयो नि।
हाँ नहीं पूरे है, नहीं नहीं पागल मैडम, पूरे हैं, पूरे बूढ़े हैं,
1 2 3 4 हुनु रहेछ एउटा।
पूरे बूढ़े हैं। हैं?
बिस्कुट खान लाग्यो, म त भोक लाग्यो साथीहरू। म भात पनि खान सक्छु के, मेरो बुढाले सोच्नुभयो कि यसले भात खान्न, मैले नास्तै खाएन त राम्रोसँग,
चार्जर किसमें डाले? चार्जर तो देखो
कस्तो भोक लाग्यो। बिहानको ट्रेन पराउने यस्तै हुन्छ कि।
तो वही
लाइट साइट अफ गरेको नि त्यो अँध्यारो देख्यो।
बॉबी ऊपर बैग है, या तो फर्स्ट वाली या लास्ट वाली, बीच वाली नहीं खोलनी।
अब मैंने बिस्कुट भी खाया, अनि फेरि बिस्कुट खाएर चाहिँ बाबुहरूलाई पनि दिएँ, हस्बेन्डलाई पनि दिएँ। त्यो अब चाहिँ अलिकति आराम भयो पेटलाई है, भोक कम भयो। अब चाहिँ खाना आयो भने खाना खानुपर्छ साथीहरू। जबसम्म खाना आउन तबसम्म चाहिँ अब निद्रा पुरा गर्छु। निद्रा पनि पुरा गर्नु छ। हिजो राति 1 बजेसम्म प्याकिङ गरेको हो नि त, यस्तै हुन्छ अब घर जाने बेलामा बिजी नै भइन्छ। अनि त्यही भएर अब चाहिँ रेस्ट गर्छु, मजाले निदाउँछु साथीहरू। जबसम्म खाना आउन मजाले निद्रा पुरी गर्छु। यहाँ म सबभन्दा माथि सुतेछु, तल तल अरू मान्छे छन्। मेरो बाबुहरू यहाँ छ, मभन्दा तल मेरो बाबुहरूले बाहिर हेर्दैछ उनीहरू। मेरो बुढो उता हुनुहुन्छ।
अब सुत्छु साथीहरू, निद्रा पनि लागेछ, भोक त पुरा भयो अलि, भोक मर्यो अलि, अब निद्रा पनि पुरा गर्छु। र अहिले चाहिँ 1:45 भएको छ है, 1:45 भयो।
कैंसिल कर दीजिए उसे। कैंसिल मत करना अभी हम।
खाना आएको छ है,
पापा जी, मम्मी का पार्सल आया हुआ है वहाँ पे,
खाना लिएको।
तो क्या करूँ अभी?
कैंसिल करने को बोल दो।
अब चाहिँ खाना खान उठ्नुपर्छ साथीहरू।
आप कैंसिल कर दीजिए उस पार्सल को।
यहाँ त दुई भाइ रहेछन्, दुई भाइले खाइरहेछन् खाना। हाम्रो पनि आयो,
पापा ये पूछ रहे हैं कैंसिल कोड आएगा,
बाबुहरू सुतिरहेछ,
कैंसिल कोड आएगा बता देना।
तो अभी तक आया नहीं लेकिन।
नपोखेर खाऊ है बाबु। अब दुई भाइले यहीँ खान्छन्।
ये रोटी।
ए
हाँ
खाऊ है दादा तिमी भएर।
ये देना हो बता रहे हैं।
खाना आएको छ, के के आएको छ बुढा? खानाहरू दिँदै हुनुहुन्छ बाबुहरूलाई। सबैको खाना खानु भइरहेछ। मेरो पनि खाना आएको छ, म पनि अब खाना खान्छु साथीहरू। यहाँ पेपर राख्दै हुनुहुन्छ, फैलाएर भयो। चलो के के खाना आएको छ हेरौँ है साथीहरू। अब दो पिस रोटी, त्यसपछि तातो रोटी पनि। अब चाहिँ चिसो हुन्छ यसमा। यो चाहिँ हामीले ननभेज मगाएको नि त, त्यही भएर यो चाहिँ मासु, ननभेज, यो कुखुराको मासु, यो चाहिँ सब्जी, यो चाहिँ माम हो, यो दाल, यो चाहिँ मिठाई, रसभरी मिठाई। कति मिठो साथीहरू। पहिला पहिला त ट्रेनको खाना मिठो हुन्थेन नि, अहिले त दामी हुने, मिठो हुन्छ घरमा बनाए जस्तो। मटर र आलुको तरकारी सुक्खा सुक्खा। मासु। मेरो हस्बेन्डले चाहिँ खाना खाएर मजाले निद्रा पुर्याइराख्नु भएको छ है। अब मस्त छ मेरो बुढाको दिनहरू चाहिँ होइन, छुट्टी निस्केको। चिया खाने बेला भएछ, चाय चाय भन्दै चाय बेच्न आएको थियो। चाय लिएर खाँदैछन् कसैले, आफ्नो खाना पनि बचेन। यिनीहरू ड्याडीको मोबाइल हेर्दैछ, यिनीहरू दुई भाइ नि मोबाइल हेरिहन्, हाम्रो दुई भाइ पनि यता मोबाइल हेरिहन्, मम्मी ड्याडी तल सुतिहन्। दुई भाइ चाहिँ दुई भाइको बेड तल र माथि मोबाइल हेरिहन् दुई भाइले। हाम्रो जस्तै दुई भाइ रहेछन्। वास बेसिन साथीहरू, यहाँ सेनिटाइजर बेसिन मेरो। के गर्नु, कहिले भने यस्तो छ जिन्दगी, कहिले भने यति धपडीको धपडी हुने है साथीहरू, भ्याइ नभ्याइ।
लाम्बू बता मैंने क्या बोला इसको।
अनि कोही भने फेरि यहाँ बसेको बसे बसेर चाहिँ बोरिङ हुन लागिसक्यो अब म।
ले।
ल यहाँ चाहिँ नास्ता आएको छ है, 5:45 बजे। के के आएको छ नास्ता?
यो
रोको एकछिन रोको त, तँ राख त्यहीँ। कचौडी हो बेटा,
कचौडी कचौडा कचौडी
यो स्यान्डविच हो, यो कचौडी, टमेटो केचप,
किचकर
पिनट टिक्की मिठाई हो,
पिनट बदाम
यो मिक्सचर हो, नमकिन मिक्स।
पिनट टिक्की होइन पिनट बदाम।
आज मेरो बाबु माथि आइपुग्यो नि अब।
मुझको लेना चाहिए।
साथीहरू यहाँ चाहिँ अब रातिको खाना आएको छ है, राति 9 बजे।
चाय पत्ती हो।
के के आएछ बुढा? दिनको जस्तै आयो सेम। अहिले चाहिँ दही आयो एक्स्ट्रा हो, दही, रोटी, चावल, दाल, सब्जी। हाम्रो पनिर हो यो साथीहरू। यो चाहिँ मासु है, वरिपरि पनिर खाने मान्छे छन्, त्यही भएर पनिर भन्न परेछ के साथीहरू।
अगर फालिन्छ फेरि किन चकचक
भोक पनि छैन, अघि भर्खर खाएको नास्ता, फेरि खाना आयो। बसी बसी खाना नै कहाँ खान मन पर्छ र रुच्छ र खाना।
रुक जा।
अहिले चाहिँ आइसक्रिम आएको छ साथीहरू खाना खाएपछि। कस्तो छ बुढा आइसक्रिम? मिठो छ, चिसो पनि छ होइन? मलाई त खानै मन लागेन। खानु
आइसक्रिम तातो हुन्छ र।
खानु हजुरले। दिनमा त दिएनन्, राति चाहिँ दिन्छन् झन् एसीले चिसो भएको बेलामा। अघि दिनमा हामी कस्तो हस्याङ फस्याङ गर्दै आयौँ, त्यति बेला दिनुपर्ने के। दिनमा कति दुख आउनु पर्यो होइन बाबा, कति घाम घाममा कुदेर आउनु पर्यो होइन, सिँढीमा चढेर झरेर कस्तो पसिना पसिना भएर ब्याग लतार्दै, त्यति बेला आइसक्रिम पाइएन। अघि चाहिँ आइसक्रिम दिने होइन बाबु, तर फ्रीको है साथीहरू, सबै खानेकुरा चाहिँ फ्रीको हो। साथीहरू रातिको 1 बजे छ, हामी चाहिँ अर्को ट्रेनबाट चाहिँ ओर्लेर फेरि हिँडेर आएर फेरि यो अर्को ट्रेनमा चढ्यौँ। ट्रेन चेन्ज गरेको 1:30 भएको छ। अब हस्बेन्ड चाहिँ त्यहाँ आफ्नो हाम्रो सिट हेर्न जानुभयो, सामानहरू यहाँ लिएर राखेको छौँ हामीले। अघि कस्तो जाडो भएको थियो उतातिर चाहिँ, यहाँ चाहिँ पुरा गर्मी भयो।
भारी भएको कि नै? भारी भएको छैन।
हामी यहाँनिर बस्यौँ वास बेसिननिर, हाम्रो सिटहरू पुरै फुल छ, कन्फर्म भएको रहन्छ कि यहाँको यो ट्रेनको सिट फेरि। अब 2-4 घन्टाको बाटो हो, सिट यदि खाली भएन भने पनि हामी यहीँ बसेर चाहिँ जाने अनि बिहान ओर्लिने साथीहरू। अघि जाडो भएको थियो, अब गर्मी हेर, गर्मी गर्मी अनि यहाँ टोइलेटको पासमा। हाम्रो चाहिँ यो ट्रेनको चाहिँ के अरे टिकट चाहिँ वेटिङमा थियो अरे होइन, अनि कन्फर्म हुन्छ होला भनेर चाहिँ उसो गर्नुभयो हस्बेन्डले होइन, किनकि अब फटाफट उस गर्नुभएको नि त, छुट्टी उस गरेको। अर्को ट्रेनको पहिलाको ट्रेनको चाहिँ टिकट कन्फर्म थियो, अनि यसको चाहिँ टिकट वेटिङमा रहेछ, कन्फर्म हुन्छ होला भनेर चाहिँ गऱ्यौँ। अनि पछि चाहिँ यहाँ चाहिँ अनि हामीले चाहिँ एकछिन सिट नपाएर एकछिन त्यहीँ बस्यौँ त्यहाँनिर बाहिर। त्यसपछि फेरि यतातिर यहाँ फेरि जग्गा रहेछ कि, अनि यहाँ भएर हामीलाई फेरि यहाँ मिलाइदियो उसले, अनि यहाँ मिलाइदियो। यहाँ 3जना बसेको थियौँ आधा घन्टा जति। फेरि पछि फेरि त्यहाँ उतातिर सिट खाली भयो एउटा, अनि फेरि बाबुलाई चाहिँ हस्बेन्डले उता लगेर जानुभयो। अनि फेरि यहाँ म फेरि अहिले यहाँ बसिरहेको छु। अनि एकछिन त बाबुहरूसँग निद्रा पनि पुरा गरेँ आधा घन्टा जति। फेरि बाबुहरू त पुरा झुलिरहेको थियो, उतैकोलाई चाहिँ उतातिर बेड पाएर बेडमा लैजानु भएको छ। अनि म फेरि एकछिन त सुतेँ आधा घन्टा, पछि फेरि मेरो निद्रा खुल्यो। अनि मैले चाहिँ भ्लगहरू एडिट गरेँ, एउटा भ्लग एडिट गरेँ। अनि अहिले चाहिँ भ्लग एडिट गरेँ, अनि आफ्नो सबै डिलिट गर्ने कुराहरू डिलिट गरेँ साथीहरू। अहिले चाहिँ बिहानको 4, 4:30 भयो साथीहरू, यत्रो समय भयो। अब मेरो फोन चार्जमा पनि लाउनु पर्ने छ।
लाइफमा जस्तो पनि पर्छ साथीहरू होइन, यात्रा सुरु गरेपछि, जोर्नी सुरु गरेपछि, अब यति लामो दूरीको यात्रा सुरु गरेपछि जस्तो जस्तो पर्छ, सबै कुरा टर्दै जान्छ। अहिले चाहिँ यहाँ सामानहरू छ यी पछाडि, अनि हाम्रो लगेजहरू यहीँ छ। यहाँभित्र चाहिँ यस्तो लामो ठाउँ रहेछ के, त्यहीँ बसेको थिएँ म। साथीहरू अहिले चाहिँ म बाबुहरूसँग आएर बसेको छु, अघि उताबाट थिएँ नि त, अब म चाहिँ यहाँ बाबुसँग आएँ। अनि हस्बेन्ड चाहिँ उतातिर जानुभएको छ है। अहिले चाहिँ टाइम कति भयो भन्दाखेरि अब चाहिँ 4:45 हुन लाग्यो साथीहरू।